होइन
कानुनी अप्ठ्यारो।
बाटो बन्द गरिदिने यस्तो हुँदैन नि त। त्यो त सानो कुराहरू हो नि, त्यतिकै मिलाउँदा मिल्ने कुराहरू हो होइन। अब हकी र दकी गर्ने अब यो त्यो खालको हुँदैन क्या, कुरा हुँदैन, यसरी चल्दैन।
सुरुमा हामी कुरा गरौँ उहाँहरूलाई अब कति कुराहरू थाहा हुँदैन।
त्यो सम्पत्ति भनेको त तपाईँहरूको हो, हामी भनेको यो मैले यो कुर्सी तपाईँहरूको हो, म त एक दुई दिन यसो बस भनेर पठाएको तपाईँहरूलाई होइन। अनि डोजर
मलाई पनि यहाँ 10को जनताले तिनवटा दिएको छ, मलाई चाहिँ तिनवटा दिएको उहाँहरूले।
होइन, अनि
अब होइन एकछिन अब न्यायिक समितिमा सकिन्छ कि मेयर साहब, अनि आउँ भनेर चाहिँ कुरा गरौँ हामी।
त्यही त अघि हामी जाँदाखेरि पनि अब एउटा चाबी मेयर साहबसँग छ, उहाँबाट लिएर आइसकेपछि भन्छन् होइन, हामी दिइहाल्छौँ
किन भएको जानुहोस् न, उहीँ चाबी माग्नुहोस् अनि म फेरि दिइहाल्छु भोलि।
यो
भनेर भन्छ।
तपाईँले यत्रो आउनु पर्दैन, एकजना आउनु म दिइहाल्छु भन्दै हुनुहुन्थ्यो।
खसाएर लगेको हो होइन, मैले खसाएर लगेको थोडा हो।
यो फेरि हाम्रो यो तपाईँहरू यहाँ हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, मिडियामा मैले पनि भनेको थिएँ, यो फेरि नारायण चोकको ड्रेन बनाउने कारणले गर्दाखेरि चाहिँ यो चाबी खसाएको होइन है। फेरि यो चाहिँ क्लियर कुरा मेयर साहबकै अगाडि भन्दैछु। यो अगाडिदेखिको क्याचाङ कुचुङहरू भइरहेको थियो नगरपालिकामा, यहाँ चाहिँ हाम्रो बिचमा अहिले हामीले काम गर्ने सिलसिलामा चाहिँ यो डोजर लिएर चाहिँ गरेर मात्रै हो कि हाम्रो निर्माण गर्ने क्रममा चाहिँ यो चाबी खोसाखोस भएको चाहिँ होइन फेरि।
अब यस्तो छ, त्यो डोजर लिएर त्यहाँ खन्नु पर्ने हो कि काम चाहिँ तपाईँहरूको रोकियो भनेको। अब यस्तो नि त, अब उहाँले लानुभयो, उहाँको गोजीबाट मैले निकालेर के अरे होइन, त्यो नैतिकता होइन, उहाँले आफूले दिने जिम्मे।
त्यो चाहिँ हो, त्यो चाहिँ अगाडिदेखि नै भयो। यहाँ त धरान 10को जनता वडा चाहिँ मारमा पऱ्यो।
अहिले कतिखेर बगाउँछ भन्ने तनाव भयो।
अब चाबीको खोसाखोसीको सिनारी के हो
अब पानी पर्यो भने फेरि
अब गर्दा गर्दै आधी
होइन, गर्दा गर्दा के हो
घरभित्र आउँछ
चाहिँ
भन्ने कुरा चाहिँ हो।
पानी सबै।
यहाँ त अब सबैजना के अरे अब छिटो छिटो बनाइहाल्ने,
आज पनि त्यहाँनिर कति बनाउनु
आज 2 बजीदेखिको सुरु
छिटो छिटो गर्ने भनेर
भयो, आज पनि कति
गरेको
चाहिँ अर्काले
बनाउनु
यिनीहरूले।
लागि परेको छौँ होइन।
श्रम
हाम्रो यो के अरे
आज कति काम हुन्थ्यो।
एउटा डोजर चाहिँ बिग्रेको छ, त्यो बिग्रेको चाबी चाहिँ मसँग छ भन्दै हुनुहुन्थ्यो।
बनाउने क्रममा सबै प्रक्रिया सबै क्लियर पनि छ यसपालिको हाम्रो काम गरेको होइन। तिन तहको अस्तिदेखि भनेको छु, नगरपालिका, वडा
तपाईँले बोलाएर आउनु
बोलाएर आउनु भएको हो तपाईँहरू भन्दा होइन, हामी मेसरले बोलाएको होइन, हामी आफै
र तपाईँको टिएलओ, यो तिन तहदेखि सबै हाम्रो समन्वय भएर काम भएको छ यसपालि।
हेरेको किन
हाम्रो कागजपत्रदेखि लिएर सबै
हामीले त हेरेको पनि छैन।
समिति सबै बनेको छ।
बनेर, समिति सबै बनेर प्रपरली कार्यादेश आएर, हाम्रो कार्यादेश आइसकेपछि के अरे त्यो अनुसारले चाहिँ 29 गतेदेखि काम सुरु भएको हो यो हाम्रो
अन्त जेसुकै होस्, नारायण पथ प्रक्रियागत रूपमा निर्माण भइरहेको
सबै निर्माण हामी कहीँ पनि चुकेको छैनौँ, न मेयर साहब चुक्नु भएको छ, न वडा अध्यक्ष, न टिएलओ, सबै तिनटै तहको चाहिँ हामी एकदम यो पल्टको हाम्रो चाहिँ प्रपरली काम 100मा 101% काम के अरे सबै कुराहरू पर्फेक्ट भएर गएको छ।
प्रक्रिया पुगेर भयो।
प्रक्रियागत रूपमा र सामाजिक रूपमा, व्यावहारिक रूपमा, कानुनी रूपमा सबै कुरामा चाहिँ हाम्रो अगाडि बढेको काम हो क्या यो।
अनि आधी काम भइसकेपछि त्यो चाबी चाहिँ किन लानु? कि सुरुमै काम सुरुवात गर्दै चाबी लानु?
तर अब त्यो काममा चाहिँ भोलि हामीलाई औजार चाहिन्छ, जेसिबी चाहिन्छ, त्यो खन्ने क्रममा टिप्परमा माटो हाल्नुपर्ने, लोड गर्नुपर्ने हुन्छ।
बिग्रेको डोजरको चाबी चाहिँ छ अरे उहाँसँग।
त्यो चाबी चाहिँ अब अहिले उपमेयर साहबकोमा खोसेर राख्नुभएको छ भन्ने कुराले गर्दाखेरि मात्रै यहाँ भोलि हाम्रो काम नहुने हो कि भनेर चिन्ता हो होइन।
चिन्ता हो।
तर रोक्नु चाहिँ हुँदैन, काम चाहिँ भोलि हाम्रो के अरे जेसिबी, तपाईँको यो ट्रिपरहरू, औजार, हाम्रो नगरपालिकाको इक्विपमेन्टहरू छ, त्यो चाहिँ भोलि हामीले कानुन गर्ने चाहिँ चाहियो, हुनुपर्छ भन्ने मात्र हो हाम्रो।
त्यति भएन भने
यदि भएन भने त अब हामीले लान्छौँ नि कुदाएर, म आफै कुदाएर लान्छु। मेयर साहबले कुदा भनेर लु कुदाउनुहोस् भनेर भन्नु, म त कुदाइदिन्छु, टिप्पर पनि कुदाइदिन्छु, जेसिबी पनि कुदाइदिन्छु, काम चाहिँ सुरु गर्नु।
कुदाउनुहुन्छ, काम सुरु गर्ने।
खोल्नु मेयर साहब अर्को क्या मिस्त्रीले खोल्नु पऱ्यो नि, के गर्नु, चाबी घरको चाबी हराउँदाखेरि मिस्त्रीले बनाइन्छ नि अर्को चाबी, त्यसरी भए पनि कुदाउनु के गर्नु, कुदाएर लानु पऱ्यो।
अर्को चाहिँ कुदाएरै लाने भोलि है।
तर दिनुहुन्छ होला उहाँले जहाँसम्म लाग्छ, उहाँ पनि त्यो कुरामा चाहिँ असमर्थ छैन, किनभने उहाँलाई पनि यो नारायण चोकको ड्रेनहरूको बारेमा चाहिँ उहाँलाई सबै कुराहरू प्रक्रिया पुरा गरेर काम गरेको छ भन्ने कुरा चाहिँ उहाँलाई पनि ज्ञान छ होइन।
होइन नि, भोलि त भन्नुभयो त नि, भोलि काम रोकेपछि त डोजर सकियो भने त खोलेर पनि लानु पर्यो नि त होइन?
मेयर र के अरे वडा अध्यक्षहरू सबै मिलेर सबै कुराहरू टिएलओ मिलेर सबै कामहरू चाहिँ गरेको छ भनेर यहाँको कर्मचारीहरू इन्जिनियरदेखि लिएर उपमेयर, प्रमुख प्रशासनिक अधिकारी सबैलाई जानकारी छ क्या यो विषयको काममा चाहिँ क्या। अब यसमा त त्यो बाधा अडचन रोक्नु भएन होइन। अनि उही त्यही मात्रै चिन्ता, भोलि जेसिबी र टिप्पर चाहिएन के चाहिएको खण्डमा चाहिँ आएन भन्ने मात्रै चिन्ता हो, तर काम त गरिन्छ।
है।
यहाँ त कति गाह्रो भएको छ, कति पीडा भएको छ त्यहाँको त हामीलाई पो थाहा छ त, हामी त्यहाँ बस्नेलाई थाहा छ होइन। श्रमदाताहरू आएर काम गरेको छ, यो विषयहरूमा सबैले मूल्याङ्कन गरेको छ र काम छिटो भइरहेको छ भनेर सबैले महसुस गरेको छ। पानी नपरेको खण्डमा आजै काम गर्ने थियो, अब आज काफी काम हुन्थ्यो।
आज कति काम हुन्थ्यो?
अब आज मलामीहरूको कारणले गर्दाखेरि यो कुराहरू विषयगत कुराहरू आए, तर त्यो चाबी खोसाएर राखिराख्ने त्यो त गर्नु भएन।
पनि बोलाएर अनि उहाँले उहाँको पार्टीको मान्छे पनि ल्याउनु भएको छ। यो जनतालाई तपाईँ चाहिँ एउटा झगडा गराउने खालको भइरहेछ। त्यो भएकोले गर्दाखेरि हामीले गरेको काममा नमस्कार।
नमस्ते। ल है, धेरै चाहिँ नबनाऊ है साथी, यो भिडियो नबनाइदिनु ल।
हिजो आउनु भएको थियो के अरे, एकछिन म कुरा गर्छु तपाईँसँग। तल कानुनको जनार्दन शर्मालाई बोलाएर ल्याउनु न ल। तपाईँले शर्मा भन्नु के अरे, जनार्दन के छ नि तल, तपाईँले लिएर आउनु न।
अहिले बोलाउनु सरले बोलाउनु भएको छ।
जनार्दन। माथिल्लो फोकल्यान्ड भने कहाँनिर हो?
यो ठकुरी खोलादेखि 500 मिटर अगाडि सर्नु
500 मिटर अगाडि सर्दुपट्टि माथिल्लो फोकल्यान्ड भन्छ र त्यसलाई? चतरा जाने बाटो
हजुर, रोडमै पर्छ।
फोकल्यान्ड चोक छ नि त्यहाँनिर एउटा। अस्ति हामीले त्यो ठकुरी खोलामा श्रमदान गऱ्यौँ नि जाली लगाएर, त्यहाँदेखि कता
त्यहाँदेखि त्यो चतरा जाने बाटो।
आउनु। रसिक, रसिक, तल त्यो बस्नेहरूलाई बोलाउनु, त्यो टोलवासीहरूलाई।
सर 10को त अघिको मुना पस्का आउनु भएको छ त्यो उपभोक्ताहरू।
हो, सबैलाई पठाइदिएको भयो। नमस्कार, बस्नु। उर्मिला राई, यता आउनु त। तपाईँ त्यहाँ बस्नु, तपाईँ यहाँ बस्नु, तपाईँ यहाँ बस्नु। ए हिजो त्यो होइन होइन, एकछिन ल। हिजो हामीले कुरा गऱ्यौँ नि, अनि तपाईँको त मुद्दा फैसला भएर तपाईँको के अरे विपक्षीले जितेको रहेछ त होइन?
त्यही पनि मैले बुझ्छु।
अनि यो चाहिँ परमादेशको लागि। अनि र यो के भनेको छ भने अन्तिममा मेरो उमा चाहिँ सरकारी जग्गालाई चाहिँ स्थानीय सरकार अनि प्रशासनले, जिल्ला प्रशासनले चाहिँ यसलाई संरक्षण गर्नु भनेर लेखेको छ नि त, होइन? अनि अब मेरो जग्गालाई होइन, पुग्दैन भन्ने कुरा आएन नि मेयर साहब, यो त त्यो त
होइन, तपाईँको जग्गा पुग्दो रहेछ त, तपाईँको त्यो भन्ने आयो नि, म धेरै बहस गर्दिनँ कि फैसला त्यस्तो आयो, मैले अब लामो लामो मसँग छैन हजुर।
फैसला चाहिँ यस्तो आयो त्यो हजुर, अनि मेरो नि मेरो जग्गामा जाने मेरो कुनै निकासै रोकेर सरकारी जग्गालाई बाटोलाई अतिक्रमण गरेर बनाएको जग्गा हो नि त।
समय छैन मसँग लामो। तपाईँले पर्छ कि त त्यो खालको?
हौ, त्यो त निकाल्नु पर्ने हुन्छ नि त, त्यो निकाल्नुलाई मेरो
ल, अब मैले यति मात्रै गर्न भ्याएँ हजुर, आज म अनेक परेको यो काममा छु यति मात्रै सुन्न भ्याएँ।
मेयर साहब, अब यो एउटा कुरा चाहिँ मेयर साहबले बनाउनु भनेर अर्डर गर्नुभएको त त्यो भनेर बनाउनु सुरु गर्यो उनीहरूले घर।
होइन, उनीहरूको त तपाईँको चाहिँ पहिलादेखिको
म त्यो हो नि त अदालत, किनभने म उच्च अदालत जान्छु नि त मेयर साहब, किनभने मैले के अरे स्थानीय सरकार र उसलाई के अरे उसलाई त मैले त अब परमादेश आदेश जारी त गराउनु पर्यो होला प्रशासन सबैतिर, होइन? मैले अब त्यो कानुनी उपाचार त मैले खोज्नु पर्यो।
पुस्त्याउने भन्ने आयो।
अनि
मैले उहाँलाई सोधेँ, एकछिन न, मैले उहाँलाई सोधेँ फैसला के अरे पढिबाजी सुनाउनु भन्दाखेरि फैसला चाहिँ तपाईँको चाहिँ तपाईँको जग्गा पुग्ने भन्ने नै छैन। ठ्याक्कै भन्नु है,
त्यसमा त्यही
पुगे पनि मेरो निकासलाई त रोक्नु नि त, बाटोलाई अतिक्रमण गरौँ, होइन? बाटोलाई अतिक्रमण गरौँ, मेरो पनि निकास पस्ने, मेरो यसरी बाटोमा घर सोचेर बनाउनु त पाएन नि त। जग्गा हो भने सरकारी निकायले त होला नि।
ए ल, त्यो मैले
यहाँ नगर प्रहरीले त मेयर साहबले बनाउनु भनेर अर्डर गर्नु भइसक्यो भनेर भनिसक्यो कि, त्यो भने त म जान्छु नि त मुद्दामा।
ठिकै छ, त्यसो गरौँ न त। ल,
अब त्यो किनभने अब संरक्षण गर्नु त के अरे लोकल गभर्मेन्टले नै हो, होइन र?
हजुरको फैसलामै त्यही लेखिदिएको छ।
हौ, त्यो त गर्नु पर्यो। म आएँ, निवेदन गरेँ, मैले उच्चमा गइरहेको छु। यो त किनभने विवादकै जग्गा छ।
उहाँको जग्गा पुग्ने देखिन्छ, उहाँको बारी दाबी ठहर्ने देखिँदैन। त्यो अरू चाहिँ ऐलानी प्रति जग्गा संरक्षण गर्नु स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालयको दायित्व भएको हुँदा त्यहाँ लेखी पठाउनु।
त्यो जहाँ उसको घर बनाउँदैछ, सुन्नु न, जहाँ उसको घर बनाउँदैछ त्यहाँ चाहिँ पहिलादेखि थियो कि के थियो?
त्यो पनि होइन, पहिलेदेखि नै बसेको देखिने भनेर
होइन, छैन नि, उसले बनाइसक्यो, किनभने वडा अध्यक्षले बनाएको, कृष्णप्रसाद भट्टराईले बनाउनु लागेको भनेर त्यो त भनेको छ त, पहिला पनि त भनेको छ त, रेकर्डेड छ मसँग।
ल ल, त्यति भने ल म्याम, के गर्ने अब? मलाई अरू अरू पनि विषय छ।
त्यो बनाउनु त गर्नुभएको हौ, यही मात्रै मैले बुझ्नु छ किन नगर प्रहरीले त्यो भन्यो कि मलाई।
मैले किन भन्छु र?
अनि
बनाउनु त किन भन्छु र? उहाँहरूले चाहिँ भने हाम्रो पुरानै हो, त्यो पुरानो उसलाई खै के जति गरेको
होइन, उनीहरूले त जे पनि भन्छ, उनीहरूले त जे पनि भन्छ,
नयाँ बनाउनु
उनीहरूले त जे पनि भनिहाल्छ नि त्यो माफियाले, भूमाफिया तस्करहरूले।
त्यो त भन्दिनँ। ल, त्यति भने है त अहिले
हजुर, हुन्छ हुन्छ, ठिक छ। म अब म आफ्नै तरिकाले चल्ने।
हुन्छ। अनि के अरे तपाईँहरूले कुरा गर्नु
उहाँ
छैन। अब यो विषयमा अब
कहाँ छ त? आउनु भएको छैन अफिस?
आउनुभएको छ।
हामीले अफिसमा गयौँ होइन, गइसकेपछि कुरा राख्यौँ।
मैले
ए ठिक छ, चाबी मसँग एउटा छ, मेयर साहबसँग एउटा छ।
कहाँ मसँग एउटा?
एउटा चाबीले काम गर्दै गर्नुहोस्, एउटा एक्सकाभेटरको चाबी उहाँसँग छ, त्यसले काम गर्दै गर्नुहोस्। मैले काम रोक्न खोजेको होइन, तर यदि त्यसले पुगेन भने यो पनि लानुहोस् भने जस्तो कुरा।
होइन होइन, त्यो पऱ्यो नि, त्यो बिना त आउँदैन त।
त्यही त उहाँले चाहिँ त्यही एउटा चाहिँ मेयर साहबसँग छ, एउटा मसँग छ, त्योले गर्नुहोस्।
थाहा छैन मलाई।
अब हामीले अर्कोतिर पनि चाहिन्छ, सबै एकैतिर राखेर हुँदैन।
अर्कोतिर कहाँ चाहिन्छ?
यसले एउटाले नि पुगेन भने चाहिँ अर्को पनि म दिन्छु भन्ने कुरा गर्नु।
तपाईँहरूको काम चाहिँ भोलि बन्द हुने।
त्यस्तो हुँदैन। कहाँ हुनुहुन्छ अहिले?
अघि त अफिसमै हुनुहुन्थ्यो, हामी जाँदा त्यसपछि हामी।
तपाईँले भेट्नु भएन?
मैले उहाँहरूलाई किन हामीले ल्याइराख्ने होइन, तपाईँ हामी उपमेयर बसौँ अनि कुरा गरौँ। अब उहाँहरूलाई माग्नु पठाएर होइन, अब उपमेयर र मेयरको अब तपाईँहरूको के छ होइन, हाम्रो जनता 10 नम्बरको जनताहरूलाई उठाएर पैसा के अरे यो चाबी माग्नु पठाउने त्यो कामहरू हामीले नगरौँ। तपाईँ हामी जिम्मेवार व्यक्ति भएर तपाईँ हामी उपमेयर फैसला गरेर गरौँ न।
होइन, यस्तो नि त, उहाँले के अरे उहाँले अब नमानेपछि मैले त भनेको हो,
उहाँहरू अब थाहा छैन, उहाँहरूलाई केही पनि थाहा छैन नि त। म पनि कुरा गर्छु होइन। अनि म अहिले तपाईँ आज
मैले पनि भनेको हो, मैले पनि उहाँलाई भने पठाएको हो होइन, दिइपठाउनु पर्ने। अब पब्लिकको प्रपर्टी त्यसरी कब्जा गरेर राख्न त कसैलाई अधिकार छैन, न मलाई छ न उहाँलाई छ।
तपाईँ बस्नु अनि तपाईँ हामी उपमेयर बस्नु त्यही कुरा राखेँ क्या।
हामी जनतालाई गर्दाखेरि यता हाम्रो 10को जनता आउला होइन, उता फेरि उपमेयरको फेरि उनीहरूको आउला, अनि यहाँदेखि त हामी त यहाँ त हाम्रो वार्ड नम्बर 10को जनता मुचियो नि त होइन।
त्यस्तो त हुँदैन, त्यो त एकदमै गैर कानुनी भयो क्या।
अनि त्यहाँदेखि उता उपमेयरको फेरि जनता समर्थक आउला, फेरि तपाईँको समर्थक आउला, अनि यहाँ त मुचियो। त्योभन्दा बरु उहाँहरूलाई हामीले सम्झौता गरेर पठाइदिने उहाँलाई।
होइन, समर्थक यस्तो नि त, समर्थक पनि के भनेको समर्थक होइन नि त्यो, यसो उहाँहरू त उपभोक्ता हो होइन।
अनि त्यही त टोलवासी, त्यही त टोलवासीलाई त्यो नगरौँ, तपाईँ हामी एकपल्ट बस्छौँ होइन, कुरा गर्छौँ, म पनि कुरा गर्छु, तपाईँ पनि राख्नु, तपाईँको यहाँ बोलाउनु, उपमेयर साहबलाई मै फोन गर्नु, यहाँ आउनु भनेर बोलाउँला होइन, उहाँहरूलाई पनि पठाएर हामीले गरौँ क्या।
ठिक छ, यहाँ लिएर आउनु न त उहाँहरूलाई म होइन, तिनजना मात्रै कुरा गरौँ, तिनजना मात्रै कुरा गरौँ।
अनि यो त अब उहाँ बिचरा अब मेरो अब भाउजूहरू हुनुहुन्छ यहाँ, अनि उहाँहरूलाई केही पनि थाहा छैन यो विषयको भित्र, आन्तरिक नगरपालिकाभित्रमा। त्यो भएको कारणले गर्दा उहाँहरूको प्रतिनिधित्व म आफै गरिहाल्छु, तर भोलि काम चाहिँ रोकिँदैन, रोक्नु म पनि दिँदिनँ, तपाईँलाई पनि अप्ठ्यारो हुने काम उहाँले गर्नु भएन।
अब उहाँले चाबी दिनुहुन्न भने त रोकिन्छ
उहाँले चाबी दिएन भने त भोलि त्यो के त मेयर साहब, त्यो बाइक यस्तो ह्यान्डल लक गरेको हुन्छ, त्यसलाई चोरले फुटाएर लान्छ नि, यसरी लानुपर्छ नि, यो दिएन भने त लानु पऱ्यो नि त।
होइन, त्यस्तो त कहाँ होइन, त्यसो गर्नु हुँदैन नि, त्यसो गर्नु हुँदैन नि।
चोरले यस्तो ह्यान्डल लक गरेको हुन्छ नि बाइकको, अनि फुटाएर लान्छ नि चोरले, दिएन चाबी दिएन भने त भोलि त मैले त त्यसरी पनि लानुपर्ने हुन्छ नि त।
त्यो कुन चाहिँ यसो गरौँ न त, ल ठिक छ, यो विषयमा तपाईँ दिनुहोस् होइन, उहाँले अहिले फोन गरेर बोलाउनु यहाँ होइन, अनि उहाँहरूलाई पनि म बाहिर पठाइदिन्छु हाम्रो सबैजना।
उपमेयर सरले अघि भन्नुहुन्छ उहाँ एउटा चाबी छ, उहाँ लानुहोस्।
होइन, कसरी त्यसरी हुँदैन नि,
कुरा गरौँ।
अनि
हुँदैन त्यसरी।
मेयरले त हाम्रो उहाँहरूलाई केही थाहा छैन होइन
लागेर
हिजो सुन्नु न, ड्राइभरको हातबाट खोसाएर लाने उहाँले,
भित्रको विषयमा
हजुर, त्यही त
अनि मसँग चाबी हुन्छ
त्यही त हामीले पनि भनेको,
हामीलाई चाहिँ तपाईँहरू किन बस्नु भएको, जानुहोस् न,
होइन, ड्राइभरलाई ल्याउँ त यहाँ
हामीलाई त
बोल्नै
होइन,
चाहिँ कुरा
नदिने।
त्यस्तो होइन नि, बोल्नै नदिने भन्ने कहाँ हुन्छ?
क्लियर छ।
अनि अघि त्यो बाहिरको भाइहरू आएर
एउटा चाहिँ नि के अरे जनताको प्रतिनिधि होइन नि, त्यस्तो हुँदैन नि।
खुकुरी लिएर आयौँ भने हिजो हामीलाई कस्तो राम्रो सबैले छोपेर भाइहरू दुई तिनजना भाइहरू
अब यो अप्ठ्यारो
अब
आउनु
कहाँ हुनुहुन्छ?
श्रममा के अरे श्रम दिइरहेको हुन्छ
हिजो हामी जसको काम गरेर आएको त्यस्तै त आएको नभएको।
ल आउनु हो, यहाँ मेयर साहबकोमा बस्छु। यहाँ त चाबीको विषयले त भोलि यहाँ नगरले गर्दाखेरि त्यहाँ मेरो जनताहरू पो आइरहेछन्।
त्यही हो। अब तपाईँहरूलाई थाहा छँदैछ कस्तो प्रकृतिको काम भइरहेछ, हत्केला जनताको घरमा हत्केला, त्यो जिम्मेवारी कसले लिने हो होइन?
ल एकछिन यहाँ मेयर साहबकोमा हुन्छ, तपाईँकोमा मेयर साहब तिनजना मात्र बसौँ न एकछिन। मेयर साहबले बोलाउनुहुन्छ कि?
भन्नु त
मेयर साहबले बोलाउनुहुन्छ, म पनि यहाँ एकछिन त्यहाँ
अन्त काम रोक्यो भने त अनि
मेरो काम चाहिँ हाम्रो रोकिनु भएन।
ल ठिक छ। भोलि यहाँ मैले कुरा गर्छु, मैले पनि तपाईँलाई निमन्त्रणा गरेँ। मेयर साहबले पनि त्यहाँ प्रमुख
सुन्नु, डोजरको चाबी किन लानुभयो यति मात्रै हो। पब्लिकले तपाईँलाई सोध्ने कुरा त्यति हो, तपाईँले त्यति सोध्ने हो, अरू कुरा होइन।
तपाईँले 3 वर्षदेखि
मैले सुन्नु, तपाईँले कब्जा किन गर्नु, कब्जा किन गर्नु होइन, कब्जा किन गर्नुभयो?
मिडियाका साथी सुन्नु है, उहाँले 3 वर्षदेखि त्यो जाली त्यो चाहिँ 3 वर्षदेखि चलाइराख्नु भएको छ क्या।
सुन्नु, 3 वर्षदेखि नि, 3 वर्षदेखि जनताको सेवा गरे हो मैले,
भएको त
हामी सुरुमा गर्छौँ,
बुझ्नुभयो होइन?
सुन्नु, तपाईँले भेला गरिराख्नु भएको छ, तपाईँले
अघिको कुरा
मैले भेला गर्नु पर्दैन,
कुरा गरौँ।
मान्छे
उहाँहरू हामी
मैले भेला गर्ने
तपाईँसँग भएको डोजर पठाउनु न भएको त।
यहाँ आउनु, यहाँ तपाईँले किन लानुभयो?
मैले तपाईँले दादागिरी गरेर जाली खुलाउनु हुन्छ, तपाईँ दादागिरी गरेर गर्नुहुन्छ त्यसो गर्नु भएन त मेयर साहब।
किन लानु, किन खसाउनु भयो? किन खसाउनु, किन खसाउनु तपाईँले किन खसाउनु? सुन्नु न, पब्लिकको सम्पत्ति सुन्नु, पब्लिकको सम्पत्ति सुन्नु।
तपाईँ हक कहाँ छ, हुन्छ।
तपाईँले अरू के अरू हामीले हेरौँला, तपाईँले त्यसरी ड्राइभरको चाबी जुन खसाउनु भएको छ नि, त्यो
हामी बस्छौँ न हामी सुरुमा बस्छौँ न,
तपाईँले चाहिँ के गर्नुहुन्छ?
दिनुहोस्, त्यो
तपाईँले के गर्नुहुन्छ?
प्रमुख र बसौँ होइन।
दिनुहोस् है, अहिले तुरन्त दिनुहोस्।
अनि प्रमुख
हेर्नुहोस्, सुन्नु, छैन देख्यो होइन, होइन यता सुन्नु।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.